Welcome to Bull House Investment everyone. र आज पनि बजारमा हामीले ड्रप नै पाएका छौँ। अलमोस्ट 8.5% को चाहिँ हामीले ड्रप पाएका छौँ भने आजको ट्रेडिङ भोल्युम चाहिँ लास्ट ट्रेडिङ डेहरूभन्दा अलिकति राम्रो आएको छ। आज 9 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ र मेजर कन्ट्रिब्युसन है टप 5मै हेर्ने हो भने टप 10 टर्नओभरमा हामीले हाइड्रो पावरलाई पाएका छौँ। लार्ज क्याप हाइड्रो पावरहरू है, रादी, युपिसिएल, एनजिपिएल, बिपिसिएल, एसएचपिसी लगायतका स्टकहरू। र टप 10मै जाने हो भने होइन एकेपिएल, सिएचसिएल, एएचपिसी जस्ता स्टकहरू पनि हामीले ओभरअलमा पाएका छौँ टप 10 टर्नओभरमा। सो आजको ट्रेडिङ भोल्युम पनि राम्रो छ ओभरअल होइन। लार्ज क्याप स्टकहरूको फ्लक्चुएसन्स आरएचपिएल, हाम्रो एसपिपिएल, सिएचसिएल, सेकेन्ड पेजतिर पनि जाने हो भने हामीसँग होइन अरू विभिन्न एसएचपिसी जस्तो स्टकहरू लार्ज क्याप हाइड्रो पावरमा पनि हामीले मोमेन्टम चाहिँ आज मजाको पाएका छौँ है त। सो आजको भिडियोमा हामी हजुरहरूको स्टक क्वेरिज सँगसँगै आजको मार्केटको मोमेन्टम के छ डिटेलली डिस्कस गर्नेछौँ है। र मार्केट कन्टिन्युस ओभरअल हामीले रिसेन्ट डेजमा के देखिराखेको छौँ, एउटा साइडवेजमा प्ले भइराखेको देखिन्छ होइन। ओभरअलमा अब मेजर सपोर्टको कुरा गर्छौँ हामीले भने कहाँनिर छ भन्दाखेरि अलमोस्ट 2600 को लेभल भनेको अहिलेको लागि एकदमै स्ट्रङ्गर बेसको सपोर्ट छ है। र राउन्ड अफ फिगरमा अलिकति लार्जर टाइममा हामी जान्छौँ भने चाहिँ के छ, यो लेभल 2580 को रिजनदेखि 2595, 97 को रिजन भनेको चाहिँ एकदमै स्ट्रङ सपोर्टको रिजन हामीले कन्सिडर गर्न मिल्छ। र हाम्रो लागि टार्गेट 1 भनेको इनिसियली 2740 को छ भने सेकेन्ड टार्गेट भनेको 2830 र अल्टिमेट थर्ड टार्गेट रिसेन्ट टाइमको 2930 आसपासको रिजनमा हामीले सेट गर्न चाहिँ सकिन्छ है त। र आज अब हामी hourly time frame, daily time frame, इन्डिकेटरको पर्सपेक्टिभबाट के छ बजारको बारेमा डिटेलली डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम लगायतको पेजेसहरूको लागि हजुरहरूको यहाँनिर लिङ्क छ होइन, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ होइन न्युजहरूको लागि। अब ल सानवी इनर्जीको होइन अब आइपिओको अब भोलि छ होइन अनाउन्समेन्ट, त्यसपछि हाम्रो ग्रामीण विकास लघुवित्त र समाज लघुवित्तको चाहिँ अब के अरे हाम्रो मर्जर एप्रुभल भएको छ होइन। यस्तो यस्तो कुराहरू सबै कुराहरू चाहिँ हामीले यहाँनिर पोस्ट गरिराखेका हुन्छौँ। यदि तपाईँहरूले फलो गर्नुभएको छैन भने हाम्रो इन्स्टाग्राम और हाम्रो फेसबुक पेज पनि यहीँनिर छ होइन, हजुरहरूले हामीलाई फेसबुक मार्फत पनि जोइन गर्न चाहिँ सक्नुहुनेछ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू अरू केही पनि छ भने यहाँनिर मजाले लिस्ट गर्न सक्नुहुन्छ हजुरहरूले। ल अब हामी आजको आवरली टाइम फ्रेममा कस्तो छ मार्केटको माहौल त्यसलाई हेर्नतिर लागौँ है त। ल आवरली टाइम फ्रेमतिर लाग्ने हो भने हामी के छ भन्दाखेरि मार्केटले ओभरअलमा चाहिँ आफ्नो जुन सपोर्टको एरिया थियो त्यो सपोर्टलाई ब्रेक गरेर फेरि पनि टेस्ट गरेर फेरि अलिकति होइन रिभर्सलको सङ्केतहरू क्विक नदिराखेको अवस्था छ है। यस्तो बेलामा के छ अहिलेको आवरली टाइम फ्रेममा क्लियरली हेर्दाखेरि मार्केटको इन्डिकेसन मार्केटले 2600 सम्म चाहिँ टेस्ट गर्न आउन सक्छ है भन्ने खालको इन्डिकेसन देखिन्छ। सो स्टिल पनि 25 to 35 पोइन्ट्सको चाहिँ ग्याप देखिन्छ हामीले ओभरअल मार्केटको एउटा करेक्सनलाई वेट गर्ने हो भने चाहिँ है त। ल अर्को अब डेली टाइम फ्रेममा के छ त बजारको माहौल है। र डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, इन्डिभिजुअल स्टकमा फोकस गरेर सर्ट टर्म ट्रेडिङको लागि मिड टर्मको लागि चाहिँ फोकस गर्न चाहनुहुन्छ भने हामीसँग हजुरहरू जोडिन सक्नुहुन्छ है। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us. र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ है। पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। र हाम्रो फिजिकल क्लासेस पनि यही हाम्रो जेठको 28 गतेबाट चलिराखेको छ हाम्रै अफिस अनामनगरमा है, बुल हाउस इन्भेस्टमेन्ट भनेर म्यापमा हेर्न पनि सक्नुहुन्छ। र इफ हजुरहरू चाहिँ फिजिकल क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा हजुरहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ है त। ल अहिलेको प्रेजेन्ट कन्डिसन के छ त अब डेली टाइम फ्रेममा? डेली टाइम फ्रेममा त कन्टिन्युस साइडवेज मोमेन्टम देखिन्छ। डेली टाइम फ्रेम अनुसार बजारले 2590 देखि 2600 को रिजनलाई फेरि पनि एउटा टेस्ट दिन सक्छ है भन्ने खालको कुरा देखिन्छ अहिलेको क्लियर इन्डिकेसन्स। र मेजर चेन्जेसहरू केही पनि छैन, बजार कम्प्लिट साइडवेजमा छ। मोमेन्टम एउटा राइज आउँदा पनि 2660 को लेभलसम्म भनेको मिनिमल एउटा फ्लक्चुएसन्सवाला राइज हुनेछ। सो if एक्जिटकै लागि कसैले हेर्दै हुनुहुन्छ, अलिकति गुड अपर्च्युनिटीकै लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अहिलेको लागि इनिसियली 2720 को टार्गेट 1 रहन्छ भने ओभरअलको सपोर्ट भनेको हाम्रो चाहिँ 2580 देखि 2597, 2600 भनेको चाहिँ राउन्ड अफमा एउटा गुड सपोर्टको एरिया छ भनेर हामीले हेर्न मिल्छ है। र अब बजार कस्तो अवस्थामा छ भने एकदमै साइडवेज मोमेन्टममा छ होइन। यस्तो बेला अलिकति डल फिल हुन्छ होइन, अब इमोसन नै के हो के हो यो होइन, साइडवेज मोमेन्टममा बसिराखेको छ, एकदमै बोरिङ मार्केट चलिराखेको छ।
होइन, केही पनि मोमेन्टममै छैन, बजारमा फ्लक्चुएसन चाहिँ छैन, भोल्युम राम्रो आइराखेको छ, स्टिल कन्फ्युजन भइराखेको हुन्छ। सो यस्तो फेज चाहिँ डराउनु पर्ने खालको फेज चाहिँ देख्दिनँ है म स्टिल पनि है। एउटा फ्लक्चुएसन आफ्नो क्यास म्यानेजमेन्ट भन्ने कुरा त छँदैछ, क्यास म्यानेजमेन्ट नै छैन भने त अलिकति डराएरै बस्नुपर्छ होइन। जुनसुकै अवस्थामा बजार 1800मै हुँदा पनि क्यास म्यानेजमेन्ट छैन भने त कि त स्ट्राटेजी स्टप लसको लगाउनु पऱ्यो, होइन भने त होइन अलिकति म्यानेज वेमा चल्नु पऱ्यो। सो तपाईँहरूको क्यास म्यानेज छ भने चाहिँ यस्तो अवस्थामा त्यति डराउनु पर्छ भन्ने खालको अवस्था छैन, गुड पोजिसनमै छौँ हामी, त्यति आत्तिनु चाहिँ पर्दैन है त। अरू के छ त अब इन्डिकेटरको पर्सपेक्टिभबाट हामीले कुरा गर्ने भने आरएसआई 42 को लेभलमा देखिन्छ है, त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन होइन। अर्को केही छ अनब्यालेन्स भोल्युम ओभरअलमा डाउन ट्रेन्डमा देखिन्छ होइन, साइडवेज मोमेन्टम डाउन ट्रेन्डै छ, स्टिल पनि केही पनि चेन्जेस देखिँदैन। र मैले हिजोको भिडियोमा पनि मेन्सन गरिराखेको थिएँ 2635 भन्दा बिलो आउँछ भने हामीलाई सुपर ट्रेन्डबाट पनि selling signal, moving average convergence डाइभर्जेन्सबाट पनि होइन सेलिङ सिग्नल्स र मुभिङ एभरेजबाट पनि जुन हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ त्यहाँबाट पनि सेलिङ सिग्नल आउँछ भन्ने कुराहरू हामीले हिजो मेन्सन गरिराखेको थियौँ। आज सिमिलरली होइन मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सबाट पनि सेलिङ सिग्नल आएको छ, 2632 को लेभलमा आज मार्केटले क्लोजिङ दिएको छ है। अर्को कुरा गर्ने हो भने हामीलाई के छ, बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्ड भन्दा पनि हाम्रो क्लोजिङ तलको छ भनेपछि यहाँ पनि बाइङ सिग्नल देखिएन सर्ट टर्मलाई। र सर्ट टर्ममै हामीलाई बाई इन्डिकेट गर्ने जुन इन्डिकेटर छ सुपर ट्रेन्डको 10:2 को रेसियो, यहाँबाट पनि हामीलाई सेलिङ सिग्नल छ र 10:3ले त कुनै पनि पटक यत्रो मोमेन्टममा पनि हामीलाई बाइङ सिग्नल्स देखाएन है। सो 10:3 को स्ट्रेन्थ भनेको चाहिँ के रहेछ हजुरहरू सबैजनाले बुझि नै हाल्नुभयो होला। जब बाइङ सिग्नल्स आउँछ त्यसपछि राम्रो ऱ्याली क्यारी गर्न सक्छ। मिड टर्म पर्सपेक्टिभबाटै एउटा होइन, जस्तै यो बेला 300 अङ्कको वृद्धि छ, जस्तै यो बेला पनि आएको भए सिमिलर 250सम्मको हामीले इजिली राइजहरू एक्सपेक्ट गर्न सकिन्थ्यो, तर कुनै पनि दिन यो लेभलमा चाहिँ हामीलाई बाइङ सिग्नल्स आएन। त्यो कारणले गर्दा सुपर ट्रेन्ड 10:3 को रेसियोले बाई सिग्नल्स पनि दिएन र त्यो भएर ब्रेकआउट पनि केही पनि पाइनौँ। अहिलेलाई नर्मल छ भनेर हामीले सिधा बुझ्न चाहिँ सकियो है त। ल बजारको बारेमा त डिस्कस गरिहाल्यौँ होइन। अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि मार्केटको फ्लक्चुएसन्सहरू हेरौँ है। र ओभरअल इन्डिभिजुअल स्टकहरूको प्ले त रिसेन्ट डेजमा हामीले मजाकै पाइराखेको छौँ होइन। आज 11 अङ्कको गिरावट थियो। आजको कुरा गर्ने भने 86 स्टकमा ड्रप छ, 162 सरी 86 स्टकमा इन्क्रिमेन्ट छ भने 162 स्टकमा चाहिँ हामीले डिक्रिमेन्ट पाएका छौँ। र आजको सब इन्डेक्सहरू हेर्ने भने ब्याङ्किङको इन्डेक्स ड्रप छ, डेभलपमेन्ट ब्याङ्क ड्रप छ, फाइनेन्समा पनि ड्रप छ, होटल एन्ड टुरिज्ममा स्लाइट इन्क्रिमेन्ट छ, हाइड्रो पावरमा मेजर इन्क्रिमेन्ट छ, लार्ज क्याप स्टकहरूको भल्युम राम्रो छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ अरू सबै सेक्टरमा हामीले ड्रप नै पाएका छौँ है। र टप 10 गेनर्सको कुरा गर्नुपर्दा आज के छ भन्दा आरएफपिएलमा ओभरअल हामीले ड्रप नै पाएका छौँ, सरी इन्क्रिमेन्ट पाएका छौँ, 2 दिन भयो होइन, 10 पर्सेन्टेजको इन्क्रिमेन्ट, प्योर इनर्जी 10 पर्सेन्टेज। आज चिलिमे हाइड्रो पावरमा पनि भल्युम ठिकठिकै आएको छ, राइज राम्रो छ 8 पर्सेन्टेजको। सिएचएलको पनि राइज राम्रो छ, एसपिपिएलमा 7.9, एसएमएचएल 7.4 है। हाम्रो एमएलबिबिएल मिथिला लघुवित्त 6 पर्सेन्टेज, एसपिडिएल, युएनएसपिएल, आरएचपिएल जस्ता स्टकहरूमा पनि आज हामीले मजाको मोमेन्टम चाहिँ पाएका छौँ है त। र सेकेन्ड पेजमा पनि मोस्टली हाइड्रो पावरहरूकै डोमिनेसन देखिन्छ र जिएलबिएसएल होइन गुराँस लघुवित्त पनि आज बढेको देखिन्छ। ल टप 10 लुजर्सहरूमा केही छ हेरौँ है त। ओमेगा फार्मास्युटिकल्समा ड्रप देखिन्छ, एनएमआइसीमा ड्रप नै देखिएको छ, दुइटै आइपिओ होइन। समाज लघुवित्त ड्रप छ, यो पनि आइपिओ भइहाल्यो। उपकार लघुवित्त पनि ड्रप छ, हाम्रो एसएलबिएसएल सामुदायिक लघुवित्त, दोर्दी खोला, सपोर्ट माइक्रो फाइनेन्स, सिआरओबिएल लगायतका स्टकहरूमा आज मेजर ड्रप हामीले पाएका छौँ है त। र टप 10 टर्नओभरको स्टकहरूको कुरा गर्नुपर्दा राधीमा के छ, राधीमा आज ओभरअल राम्रो भल्युम पनि छ, राम्रो ओभरअल फ्लक्चुएसन दिइराखेको छ रिसेन्ट टाइममा होइन। आज चाहिँ धेरै बढेको जस्तो लागेन मलाई। र अलमोस्ट 72 सिआरको ट्रेडिङ भोल्युम देखिन्छ यो स्टकमा आज। युपिसिएलको कुरा गर्ने हो भने 62 सिआरको ट्रेडिङ भोल्युम छ, 471को रेटमा छ होइन। एनजिपिएल 400को लेभलमा एकदम स्ट्रगल गरिराखेको छ, जुन चाहिँ एउटा मेजर रेसिस्टेन्स लेभल पनि हो एनजिपिएलको है। यो लेभलको ब्रेकआउट पछि अलिकति राम्रो ऱ्याली एक्सपेक्ट गर्न सकिन्छ। बिपिसिएलमा 44 सिआरको भोल्युम छ। एसएचपिसी हेभिली एकुमुलेटेड स्टक, एकदमै हेभिली एकुमुलेटेड स्टक होइन, राम्रै मोमेन्टम देखिन्छ स्टिल पनि होइन। सो हेर्दै जाउँ, ठिकै छ यसको पनि ओभरअल मोमेन्टम। एनआरएनमा 29 सिआरको ट्रेडिङ भोल्युम, एकेपिएल 27 करोड, सिएचसिएल 26, हाम्रो सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा 24-25 करोडको छ राउन्ड अफ फिगर र एएचपिसीमा 23 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ।
ल न्युज हेरौँ, त्यसपछि आजको ब्रोकरहरूको ट्रेडेड समरी हेरौँ है त। ल आजको लास्ट डे रहेछ होइन, सुनको मूल्यमा भारी गिरावट, प्री ओपन सेसनमा करिब 1 अङ्कले घटेको रहेछ मार्केट होइन, क्लोजिङमा अलि धेरैले घट्यो। अरू के छ? नर्मल छ। अरूमा त मेजर चेन्जेसहरू त्यस्तो केही पनि पाएनौँ है हामीले। ल ठिक छ। ल अब हामी ब्रोकरको आजको ओभरअल ब्रेकडाउनतर्फ लागौँ। आज के छ त है, आज 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजबाट अलिकति हामीले सेलिङ पाएका छौँ है। सो 58 नम्बरलाई हामीले ट्र्याक गरौँ। त्यसपछि के छ, 34 नम्बरमा नो एनी मेजर चेन्जेस है। इम्पेरियल सेक्युरिटी ब्रोकर नम्बर 45ले आज किनेको छ है। अब एसएचपिसी नै हो कि अरू हो हेरौँ। 42 सन सेक्युरिटिजमा पनि केही पनि मेजर चेन्जेस छैन, अलिकति सेलिङ ज्यादा छ, एकचोटि हेरौँला होइन। एबिसी सेक्युरिटिजमा पनि सेलिङ ज्यादा देखिन्छ। एबिसी सेक्युरिटिज भनेको हाम्रो 17 नम्बर होइन। आर्या तारा 57, यसलाई पनि ट्र्याक गरौँ के छ अवस्था। ल क्यापिटल म्याक्सले आज मजाले किनेको देखियो है। सो 62मा पनि एकचोटि हेरौँ है त। ल 62मा पनि एकचोटि हेरौँ हामीले। Online securities no major changes, Trishakti securities public limited no any changes है। सो 62, 57, 17, 42, 45, 58लाई हेरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि 58लाई हेरौँ। ल सुरुमा आज के छ, एनआरएन किनेको पनि छ बेचेको पनि छ भनेपछि मेजर स्टक ट्रेड भएको यही नै हो। बेचेको कुनलाई छ, आज कुमारी ब्याङ्क चाहिँ अलिकति मजाले बेचेको देखिन्छ, एचपिपिएल र कुमारी ब्याङ्क है। 45मा के छ, ओहो 45 है। ल 45ले आज एसएचपिसी किनेको पनि छ बेचेको पनि छ, मेजर बाई एसएचपिसीमै देखिन्छ, 15% ओभरअल बाई है। 42 नम्बरमा के छ, चन्द्रगिरी हिल्स किनेको छ, एकेपिएल चन्द्रगिरी हिल्स बेचेको पनि छ भने चाहिँ सेलिङ नै ज्यादा छ, एकेपिएल चाहिँ अलिकति हेभिली सोल्ड भएको देखिन्छ है 42 नम्बरबाट। 17 नम्बरमा के छ, 17 नम्बरले आज बेचेको छ राधी, सोल्टी होटल, बिपिसिएल लगायतको स्टक भने सिएसडिसी चाहिँ अलिकति किनेको छ एबिसीले है। अर्को 57मा के छ हेरौँ है त। ल 57मा हेर्ने भने आज के छ, एसएचपिसीको बाइङ देखिन्छ, एनजिपिएल बाइङ सेलिङ इक्वल छ, बिपिसिएलमा चाहिँ अलिकति हामीले सेलिङ पाएका छौँ है त। ओभरअलमा ठिकै छ, त्यस्तो एकदमै एग्रेसिभ पनि देखिएन 57 नम्बरमा। अर्को के छ, 62 नम्बरमा है। 62 नम्बरले आज के गरेको छ, बिपिसिएल बेचेको छ, किनेको छ राधी 70,000 युनिट्स, युएमएचएल 89,000 युनिट्स, युएमएचएल 35,000 बेचेको छ भनेपछि स्टिल 40-45 हजार किनेकै देखियो भनेपछि त्यति नराम्रो पोजिसन्स चाहिँ रहेन त, ओभरअलमा ठिकै छ है। जस राम्रै पोजिसन छ भनेर हामीले मेन्सन गर्न मिल्छ। युएमएचएल चाहिँ अलिकति 62 नम्बरको एकदमै अलिकति हामीले धेरै पाइराखेको एकुमुलेटेड स्टकमा पर्छ, अरूमा चाहिँ मेजर त्यस्तो केही पनि देखिएन। ल ब्रोकरको स्टक होल्डिङहरू के के छ अहिले हजुरहरूको क्वेरिज अनुसार हामी हेरौँला है त। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। ल टप कमेन्ट्स, न्युएस्ट कमेन्ट्समा के छ, ल टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। जेबिएलबी सर भन्नुभएको छ, जेबिएलबी जीवन विकास लघुवित्त है। जीवन विकास लघुवित्त के छ, फन्डामेन्टल गुड स्टक है, नराम्रो छैन, फन्डामेन्टल राम्रो पोजिसनमै छ स्टक स्टिल पनि है। यसको एनपिएल कस्तो छ हेरौँ है त। एकदमै ल्याग भइराखेको छ, ठिकै छ। ल फन्डामेन्टल राम्रै छ, 1360को टार्गेट 1 छ, 1480को टार्गेट 2 छ है। एनपिएल 4% 5 बिलो नै छ, ठिकै नै छ अहिलेको लागि, एकदमै वर्स्ट पनि छैन, राम्रै छ। एनएलआइसी एन्ड युएनएचपिएल छ भन्नुभएको छ। एनएलआइसीमा 800सम्मको टार्गेट बन्न सक्छ है हजुरको, र युएनएचपिएलमा 360सम्मको टार्गेट 1 है त। सर नमस्कार, अपीको बारेमा भनिदिनु न भन्नुभएको छ, नमस्कार है। अपी पावर कम्पनीमा 290को रिजनमाथि सस्टेन छ, ल ठिक छ त्यसो अहिलेलाई है। 320को टार्गेट राख्न मिल्छ है यो स्टकमा, 320को टार्गेट छ, यही रिजन हो तपाईँको स्टपलस रिजन। टार्गेट 2 भनेको 360सम्मको हुनसक्छ यसमा है त। सर वरुण भन्नुभएको छ, वरुण पनि अलिकति स्टेबल नै भएर बसिराखेको छ आज होइन, ठिकै नै देखिएको छ, त्यति नराम्रो पोजिसन पनि छैन छनलाई। 330को लेभल अलिकति हेभी भोल्युमले ब्रेकआउट दियो भने ट्रेडको लागि सोच्नु, होइन भने त्यही रिजन तपाईँको टार्गेट हुन्छ है त।
एसएपिडिबिएल र एसपिडिएलको भन्नुभएको छ। एसएपिडिबिएलको आजको भल्युम ठिकै थियो होइन। ल एसएपिडिबिएलले टार्गेट 1 हिट गरिसकेको हो, स्टप लस 960को छ र 1200को टार्गेट छ है। यसमा चाहिँ एसपिडिएलमा टार्गेट 1 हिट हुन हुन आँटेको छ, 410को लेभल भनेको यसको लागि टार्गेट 1 हो। टार्गेट 2 भनेको 450को रिजन र टार्गेट 3 अल्टिमेट 525सम्मको हुनसक्छ। नमस्कार सर, एमकेजेसी बाई छ, वेट गर्ने कि बेच्ने प्लिज सजेस्ट भन्नुभएको छ। एमकेजेसीमा अलिकति वेट गरेर 520तिरको रिजेक्सन तपाईँको बाई जोन आसपासको होइन, फ्लक्चुएसनमा यो रिजनकै रिजेक्सन हुन्छ भने चाहिँ अनि एक्जिटको लागि सोच्दाखेरि बेटर होला। अहिले त नर्मलै देखिन्छ है, डाउन ट्रेन्ड नै देखिन्छ स्टिल पनि। Your all videos are very hopeful and very good analysis sir. वरुणको by John हेरिदिनु न प्लिज भन्नुभएको छ। Thank you so much है। वरुणको लागि मैले अघि पनि डिस्कस गरिहालेँ, 290को स्टप लस राख्ने हो भने लिनु, होइन भने you should wait है। Purna Bahadurji, thank you so much for love reactions. एमकेजेसीको by John target mention गरिहालेँ। एनएमआइसीको बाइङ पोइन्ट भन्नुभएको छ। अब फ्री फलमा छ, यस्तो बेला अहिले बाइङ पोइन्ट सेट नगरौँ, अलिकति म्याचर चार्ट आएर राम्रो भल्युम आयो भने सेट गरौँला है। अहिलेलाई चाहिँ छैन त्यस्तो गुड पोजिसन। क्रेस्टको ब्रोकर होल्डिङ ल ठिक छ। यस्तो नयाँ आएको स्टकहरूमा त के नै हुन्छ र अहिले त है, नर्मल छ। 16 नम्बरको जम्मा 18,000 किताको होल्डिङ देखिन्छ है। सो युएमएचएल सानिमाको पनि हेरिदिनु भन्नुभएको रहेछ। युएमएचएल के छ, कन्टिन्युस साइडवेज मोमेन्टममा देखिन्छ यो स्टक। रिसेन्ट टाइमको हाई जुन एउटा थियो होइन सप्लाई जोन, त्यसलाई फेस गरिराखेको छ। 600सम्मको टार्गेट हुनसक्छ यो स्टकमा। ल सानिमा ब्याङ्कको कुरा गर्नुपर्दा सानिमा ब्याङ्क बाई जोन 1को इन्ट्री लिएको छ आजबाट हामीले हेर्ने भने। अब मिड टर्म एकुमुलेसन्सको लागि हो भने ठिक छ, 310 बिलो you can accumulate है। निफ्रा एन्ड एनडब्लुसिएलको टार्गेट कति हुन्छ भनिदिनु न भन्नुभएको रहेछ। ल निफ्रालाई ट्र्याक गरौँ है त। निफ्राको टार्गेट 310 छ होइन। एनडब्लुसिएलले त सपोर्ट अलिकति ब्रेक गरेको रहेछ। 920को टार्गेट 1 हो, 1000को टार्गेट 2 है। एकेजेसिएलको एनालाइसिस, एकेजेसिएलमा चाहिँ हामीले 225 to 30सम्मको टार्गेट सेट गर्न सकिन्छ है। र स्टप लसको लागि 190को रिजन सेट गर्दा बेटर। बिपिसिएल होल्ड गर्ने कि सेल गर्ने सर, प्लेयर सेल गरेको छ कि बाई भन्नुभएको छ। बिपिसिएल त अल टाइम हाई ब्रेक गरेर बसेको छ, 600को सस्टेनसम्म रिस्क लिन मिल्छ। 680 to 720को नेक्स्ट टार्गेट है। आरएफपिएल लकइन खोलेपछि किन बढिराखेको छ सर, युएचडब्ल्यू पनि यसरी बढ्न सक्छ। यस्तो है, यो जस्तै अपरेटरको इन्भल्भमेन्ट भयो भने लकइन खुलोस् नखुलोस् केही पनि मतलब हुँदैन। जस्तै होइन रिसेन्ट टाइमको हामीले होइन बाहिरी 45 नम्बरले राम्ररी बाई गरिराखेको छ, मजाले हेभीली एकुमुलेटेड छ, तर 56मा सेल पनि छ। तर कुनै ब्रोकर चाहिँ सेलरभन्दा अलिकति एग्रेसिभ बाई गर्न सक्ने अलिकति राम्रो क्यास फ्लो भएको छ भने त उनीहरूले मजाले पुस गर्ने हो। सो अब अस्ति किनेको सेयर्सहरू भोलि आउँछ। सो 590 to 600को टार्गेट हो यसको चाहिँ है। अब यसमा युएचडब्ल्यू यो पनि लो क्याप स्टक हो, ठिकै छ पोटेन्सियल। 600सम्मको टार्गेट 1 छ है अहिलेको लागि चाहिँ। सो एचडिएलको प्लिज भन्नुभएको छ। हिमालयन डिस्टिलरी 1240देखि 50 टार्गेट 1 सेम हो। एनआरआइसीको होल्डिङ एन्ड एनआइसिएलको मिड सर अब किन्दा के होला भन्नुभएको छ। ल एनआइसिएलको मिड टर्म, एनआइसिएलको मिड टर्म ठिकै छ होइन। अब राइट सेयर्सहरू पनि छ यसको, राइट सेयर्स पनि हजुरहरूले ग्र्याब गर्ने हो, लङ टर्म जाने। अहिले राइट पनि खाने सर्टेन पर्सेन्टेज, फेरि लोवर रिजन आउँदा एडजस्ट हुन्छ, जुन त्यो एडजस्ट भएको बेला चाहिँ अरू फर्दर मोर ग्र्याब गर्छु भन्ने पर्सपेक्टिभले हेर्नुहुन्छ भने चाहिँ बेटर नै हुनसक्छ है हजुरको लागि, राम्रै पोजिसनमा छ। एनआरआइसीको होल्डिङ हेर्ने हो भने कसको छ, 6 नम्बरको छ, 3,40,000 किता 1290को, यो रिसेन्ट टाइमको चाहिँ है। एसएचसिएल के गर्ने, सेल गर्ने, अहिले फेरि घाटा छ भन्नुभएको छ। एसएचसिएल नर्मल छ है, यसको सेटअप त्यति नराम्रो छैन। 280को सस्टेन गर्छ भने तपाईँले 325सम्मको चाहिँ ओभरअल टार्गेट राख्न मिल्छ। अहिलेलाई चाहिँ तपाईँको 290 आसपासको चाहिँ इनिसियल टार्गेट बन्न सक्छ है यसमा। नमस्कार sir, I'm small trader below 10 million भन्नुभएको छ। 10 मिलियन भने 1 करोड भन्नुभएको होला होइन। I been watching your video since 1 year, love your strategy and analysis भन्नुभएको छ। Thank you so much है।
आउटसाइड भ्याली ट्रेड के के आधारमा गर्नुहुन्छ कि इन्डिकेटर क्यान्डल स्टिक प्याटर्न वाइज यो नर्मल कुराहरू त सबै नै हेर्नु परिहाल्यो है। यो ब्रेकआउट भइराखेको छ, भल्युमको प्ले के छ, ब्रोकर होल्डिङ कस्तो छ होइन, चार्ट प्याटर्न के भइराखेको छ, बेसिक बेसिक थिङहरू हो। यिनीहरू त तपाईँले नर्मल टेक्निकल हेरेर ट्रेड गर्छु भन्ने मान्छेले यति त त्यो बेसिक हो, यसलाई अब गर्न त मिल्यो होइन, तर यिनीहरू भनेको एकदमै बेसिक कुराहरू भयो है। एनआरएनमा ट्रेड लिँदा हजुरहरूले के केमा फोकस गर्नुभयो भन्नुभएको छ। स्टिल पनि बाँकी छ यो स्टक, हामीसँग अझै पनि बाँकी छ। यसमा 100% भन्दा माथिको प्रफिट हामीलाई भइसकेको छ र यो स्टक अझै पनि बाँकी छ सर्टेन पर्सेन्टेज है। हजुरहरूसँग रुरु कतिखेर कस्तो स्ट्राटेजीमा किन्ने, thank you so much regarding help and support भन्नुभएको छ। अब दुईवटा तरिकाको ट्रेडहरू हुन्छ है। जस्तै अब म चाहिँ एकदमै पोर्टफोलियो डाइभर्सिफाई गरेर मलाई लिन मन लाग्छ, म होइन ट्रेड एउटा देखेँ भन्दैमा झ्याम्मा नफालिहाल्ने, लङ टर्म पनि सोच्ने। जस्तै होइन म सानिमा ब्याङ्क, एनएमएफबिएस, अब उता जीवन विकास पनि छ, हाइड्रो पावर जाने भने साहस ऊर्जा, एसएचपिसी होइन, यस्तो यस्तो स्टकहरू पनि राख्ने। अनि ब्याङ्कतिर सानिमा ब्याङ्क भयो, एभरेस्ट ब्याङ्क भयो, यस्तो स्ट्यान्डर्ड चार्टर आफ्नो प्रिफरेन्स अनुसार होइन यस्तो स्टक पनि किन्ने। अब यस्तो स्टकहरू चाहिँ प्रफिट पार्किङको लागि होइन, जस्तै हाइड्रोमा जानुभयो, साहस ऊर्जा, रुरु, एसएचपिसी, माउन्टेन इनर्जी, यस्तो स्टकहरू हेर्नुभयो, यिनीहरू प्रफिट पार्किङको लागि उठाउने होइन। जस्तै रुरुको कुरा गर्नुभयो तपाईँले होइन। अनि जस्तै अब हामी ब्याङ्किङ सेक्टरमा जाने, सानिमा ब्याङ्क होइन, Everest bank, Standard Chartered bank, अब यस्तो यस्तो आफूलाई मन परेको स्टकहरू तिनीहरू चाहिँ प्रफिट पार्किङ। जस्तै एनआरएनमा मैले ट्रेड गरेँ, मलाई 100% प्रफिट भयो अरे फर इक्जाम्पल होइन। मैले फर इक्जाम्पल यसमा 10 करोड रुपियाँ हालेको थिएँ, मलाई 20 करोड रुपियाँ भयो ओभरअलमा। अब यहाँबाट मेरो नेट प्रफिट ट्याक्स सबै कटाउँदा पनि मलाई 8.5 CR जस्तो चाहिँ मलाई प्रफिट आयो भनेपछि मैले योबाट चाहिँ 2-3 करोड जति या भनेको यो एउटा अमाउन्टको इक्जाम्पल है हो, त्यति जति चाहिँ ठिक छ, म सानिमा ब्याङ्कमा युज गरिदिन्छु, म रुरुमा युज गरिदिन्छु, म साहस ऊर्जामा युज गर्छु, म एक्सवाइजेड कम्पनीमा चाहिँ प्रफिट पार्किङको लागि। यो चाहिँ आफ्नो स्ट्राटेजी हो। र फर नर्मल ट्रेड है, बेसिक ट्रेडको लागि तपाईँले फलो गर्नुपर्ने कुराहरू यो त बेसिक तपाईँले फलो गर्नै पर्यो। यो सँगसँगै न्युजहरूलाई क्याप्चर गर्नु होइन, कस्तो इभेन्टहरू भइराखेको छ होइन, मार्केटको सेन्टिमेन्ट कस्तो छ त्यसलाई पनि ट्र्याक गर्नु, त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ टेक्निकल एनालाइसिस बाहेक अरू कुरा। र हाम्रो बजारको लिक्विडिटीको अवस्था के छ होइन, कहिले 5 अरब आउँछ, कहिले 10 अरब आउँछ, त्यो लिक्विडिटीको स्टेटहरू याद गर्नु होला। त्यसपछि आफ्नो रिस्क म्यानेजमेन्ट कतिको छ त होइन, कतिको रिस्क लिन सक्नुहुन्छ। अब कोहीसँग होइन 1 करोड छ भने कसैले 1 करोडकै रिस्क लिन पनि सक्ने मान्छे हुन्छन् होइन, कोहीसँग 2 करोडै छ भने पनि होइन उसले 20 लाखको पनि रिस्क लिन डराइराखेको हुन्छ। अब त्यो आफू कुन ट्रेडरमा पर्छु या कुन लेभलको छ आफ्नो इमोसन कन्ट्रोल गेम, त्यो चाहिँ आफूले सम्झिनु पऱ्यो होइन। त्यसपछि तपाईँले के गर्नु पर्यो, स्टक छान्ने बेला सेक्टर वाइज पर्फर्मेन्स हेर्नु पऱ्यो। हामीले एभ्री सेक्टरको एनालाइसिस गरेर हालिराखेको हुन्छौँ, आफूले पनि एनालाइसिस गर्नु पऱ्यो। सो सेक्टर वाइज पर्फर्मेन्स के छ त, कुन स्टकले कस्तो पर्फर्म गरिराखेको छ, कुन सेक्टर चाहिँ अब बढ्न सक्छ, कुन सेक्टरको लिक्विडिटी राम्रो छ, कुन सेक्टरको भल्युम गुड छ, कुन सेक्टरमा चाहिँ चार्ट प्याटर्नहरू एकदमै राम्रो बनिएको छ, त्यो कुराहरू हजुरहरूले याद गर्नु पऱ्यो है। त्यो चाहिँ technical pattern stock wise sector wise हजुरहरूले याद गर्ने। अनि त्यसपछि ट्रेडिङमा कस्तो छ त भल्युम होइन, भल्युमको साइकोलोजी कस्तो छ, कुन स्टकको त्यो सेक्टर छानिसकेपछि कुन स्टक चाहिँ अब गुड पर्फर्म गरिराखेको छ होइन, कुनको चाहिँ भल्युम बाइङ साइडमा गुड बेटर देखिँदैछ फ्लोर सिटहरूमा, त्यो कुराहरू हेर्नु पऱ्यो। त्यसपछि नर्मल क्यान्डल स्टिक प्याटर्न्सहरू हेर्ने होइन, मुभिङ एभरेजहरूलाई फलो गर्ने, आरएसआईको मोमेन्टम ट्र्याक गर्ने, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको के भइराखेको छ अवस्था त्यसलाई हेर्ने, बलिङ्गर ब्यान्ड्सहरू नर्मल है, यस्तो कुराहरूलाई चाहिँ ट्र्याक गरियो भने बेसिकमा चाहिँ हामीले गुड आउटपुट नै पाउन सक्छौँ जस्तो लाग्छ मलाई होइन। अनि प्लस आफ्नो एक्सपिरियन्स पनि म्याटर्स अ लट है, त्यसले आफ्नो इमोसन कन्ट्रोलको गेमहरू, सेन्टिमेन्टल गेमहरू होइन, लिक्विडेसनको पार्टहरू त्यस्तो चाहिँ धेरै सिकाउँछ एक्सपिरियन्सले पनि। होप हजुरले आफ्नो एन्सर पाउनुभयो होला। योभन्दा बाहेकको कुराहरू हामी क्लासमा पनि डिस्कस गर्ने गर्छौँ है। एसपिडिएलको कुरा भइहाल्यो, एसएसएचएलको के गर्ने भन्नुभएको रहेछ। एसएसएचएलमा अहिलेको लागि 250 to 55 को टार्गेट 1 देखिन्छ है। ल शिशिर सूर्यवंशीजी, thank you so much for love reactions. Bhupendra श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला सबैजनाले, भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है। र हामीसँग रहेर ट्रेड गर्न 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। Happy trading.